सञ्चार माध्यममा आउने सार्वजनिक सूचनाहरू सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण स्रोत हुने भएकाले थप खोजमुलक, तथ्यपूर्ण र व्यावसायिक पत्रकारिताको आवश्यकता बढ्दै गएकोतर्फ पनि पत्रकार साथीहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हामी संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक अभ्यासका क्रममा छौँ। संविधानको प्रस्तावनामै लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिनेछ। प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि सञ्चारसँग सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकनको काम भइरहेको छ। सञ्चार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञहरूको प्रत्यक्ष संलग्नता र राय सुझावका आधारमा कानुनको मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर पारदर्शी र लोकतान्त्रिक विधिबाट कानुन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको छ। जसअनुसार आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको छ। सरकारी स्वामित्वका सञ्चार माध्यमलाई थप स्वायत्त र प्रभावकारी बनाउने उद्देश्यले अगाडि बढाइएको सार्वजनिक मिडिया सम्बन्धी विधेयक प्रतिनिधि सभाको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। यसलाई थप परिमार्जन गरेर अगाडि बढाउने प्रक्रियामा हामी छौँ। विगत 6 वर्षदेखि बढ्न नसकेको श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिको प्रस्ताव मन्त्री परिषदको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। छलफलका क्रममा रहेका र सरकारले अगाडि बढाएका प्रस्तावित कानुन र निर्णयहरूले पूर्णता पाउँदा विश्वास छ नेपालको आम सञ्चार क्षेत्रमा पुनर्संरचना हुनेछ र नेपाली पत्रकारिता क्षेत्रले परिवर्तनको अनुभूति गर्न सक्नेछ